गुहार गर्दैछन्। अब यिनको अन्तिम धोका दिने पालो नेपालको। अर्कोचोटि एक ठाउँमा पनि जित्दैन यो पार्टीका मान्छेले, एक ठाउँ भन्दैछु म, एक ठाउँ। राजाले नियुक्ति गरेको अप्पर हाउसको राष्ट्रिय सभाको सदस्य प्रचण्डका तपाईँको ढोका कुरेको मैले भेटेको छु, मैले देखेको छु। राजाले नियुक्ति गरे अञ्चलाधीश प्रचण्डको जागिर खान गयो। अब त अहिले के देखिरहेको छु भने यही रूपले राजाले कुनै काम नगर्ने हो भने उहाँका समर्थक भनेर बसेका मान्छे बिस्तार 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 समाप्त हुन्छन्, कोही बाँकी नै कोही पनि रहँदैनन्, बिउ बाँकी रहेन फल्छ।
त्यस्ता थुप्रै छन्।
त्यसैले यो कुरामा राजाले, दरबारले, राजाका वरिपरिका मान्छेले ठन्डा दिमागले नसोच्ने हो भने इतिहासले केही गर्ने अवस्था थियो। जनता त उहाँको पक्षमा थिए, उहाँले केही गर्नु भएन। पुष्पकमल दाहाल त मान्छे मारे होइन, मार्ने त तर तयार त गरिदियो नि उसले, बन्दुक ल्याएर दियो, विस्फोटक पदार्थ ल्याएर दियो, तालिम दियो र सब संसदीय व्यवस्था भने एकदम खसीको टाउको राखेर कुकुरको मासु बेच्ने हो, जनताको व्यवस्था ल्याउँछु भन्नु आयो त फेरि त्यही संसदीयमै कमसेकम त्यति त भन्नु नि, केही त गर्नु पर्यो नि, केही गर्दै नगरिकन मस्त राम भएर कसरी हुन्छ? त्यसैले हाम्रो मात्रै होइन,
अब तपाईँहरूको धारणा यो संविधान व्यवस्थालाई मन नपराउनेहरूको विचारमा अब यो व्यवस्था टिक्दैन, रहँदैन, फ्याल्नुपर्छ भन्ने लागेर तपाईँहरू यसो भन्नुहुन्छ। यो फ्याल्न सकिँदैन, जे आयो आयो, अब यो परिवर्तन गर्न सकिँदैन भन्ने मनस्थितिमा राजा पुग्नु भएको हो कि उहाँले यो गणतन्त्र स्वीकारिसकेको अवस्था
होइन। अब त्यो त उहाँको कुरो, अब त्यो हो भने हामीहरूले त्यही त शर्त राख्यौँ नि त। हामीहरूले राजा राजा हामीहरू हामी किन हिँड्ने? हामीहरूले के भने जनताको समस्याको समाधानको योजनासहित जनताको कित्तामा राजा आउने हो भने हामी राजा यो देशमा स्थापना गर्छौँ भन्छौँ। अब त्यो नआउने उहाँलाई इच्छा छैन भने हामी पनि अर्को रूपको गणतन्त्रमा जानु पर्यो। तर यो रूपको गणतन्त्र चाहिँ मान्दैनौँ है हामी। पार्टीभन्दा माथिको वैज्ञानिक होला, कलाकार होला, त्यस्तो राष्ट्रपति होला, त्यो पनि कल्पना गर्नुपर्ने सक्छ। अब
ठिक छ बालकृष्णजी, यो विषयलाई
किनभने कोही केटीलाई मन पराएर बिहे गर्न खोज्यो, त्यो चाहिँ मन नपराएर अर्कातिर कुद्छ भने सधैँ त्यसै पछाडि लाएर त सकिएन। त्यहीले अघि मैले भने नि, ताली एक हातले बज्दैन, ताली दुई हातले बज्छ।
ठिक छ, यो तपाईँहरू जे सोच्नु भएको छ, जे गर्दै हुनुहुन्छ
अब हामी चाहिँ नेपालका लागि नेपाली, हामी पार्टीगत धारणामा जाँदैछौँ, पार्टीगत संरचना बनाउँछौँ। राजाको विषयमा अघि हामीहरूले भन्यौँ त्यही निर्णयमा पुग्छौँ हामी। अरू हामीहरूले भनिराखेका छौँ यो संरचना चल्दैन, 10 जनाको मन्त्रीमण्डल, 100 जनाको संसद, सङ्घीयता खारिज गरौँ, हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष गरौँ, हिन्दू र बुद्ध धर्म हामीहरूलाई लगेर व्यापारमा चाहिँ बेरोजगारीमा लगेर कन्भर्ट गरौँ, त्यसले हामीहरूलाई रोजगार दिन्छ। पञ्चायतकालदेखि अहिलेसम्मको भ्रष्टाचारीको सम्पत्ति छानबिन गरौँ। त्यति गर्ने हो भने यो देशको समस्या समाधान हुन्छ। ठुलो कुरै छैन यहाँ, तर कसैले त गरिदिनु पर्यो नि त यो कुरो त, नगरिदिए भयो भएन नि।
ठिक छ, तपाईँहरू जे विचार राख्दै हुनुहुन्छ, अहिले परिस्थिति पनि एकपछि अर्को गर्दै तपाईँहरूका लागि मलिलो नै बन्दै गएको हो कि जस्तो पनि देखिन्छ। यो नेकपा एमाले, नेकपा माओवादी केन्द्र आफ्ना आफ्ना ठाउँमा फर्किएपछि त्यस पछाडिको यो राजनीतिक घटनाक्रम कसरी अगाडि बढिराखेको छ त्यतापट्टि छलफल गरौँ।
अब एउटा चाहिँ के हो भने हरेक 10-12, होइन बुझेँ मैले, हरेक 10-12 वर्षमा नेपालीले परिवर्तन खोजे, राम्रो भएको भए परिवर्तन खोज्दैनथे।
तपाईँहरूको त्यो पाटो छँदैछ,
5वटा संविधान फ्याँके नेपाली जनताले। यो संविधान ल्याउने र यो अहिले सञ्चालन गरिरहेको व्यवस्थाले के के अपेक्षा बाँडे? सिङ्गापुर बनाइदिन्छु, सिङ्गापुर जस्तो बनाइदिन्छु भने भयो त अहिले हो।
तपाईँले यो धेरै पटक भन्नुभयो, अहिलेको भएन, मान्छे असन्तुष्ट छन्।
अब अहिले चाहिँ के देख्छु भने यो संसद र यो व्यवस्थाले अब काम गर्दैन, पुनः यो संसद विघटन हुन्छ।
अब अहिले यो फेरि ओलीले यो विघटन गर्छ, यो एमाले भित्र ईश्वर पोखरेलले प्रचण्डले एमाले भित्र आगो लगाइदिएर हिँडे भनेर आरोप लगाइराखेका छन्।
विघटन किन विकल्पै भएन, हाउस चल्दैन। त्यो त स्वाभाविक हो, एमाले भित्र स्वाभाविक हो।
हो,
प्रचण्ड भनेको त देशमा आगो लाउने मान्छे हुन्, जहाँ जहाँ गए तिनै भाँडभैलो गरेर आए, हरेकलाई धोका दिँदै आए, हरेक चिज विघटन गर्दै आए।
के केमा धोका दियो प्रचण्डले, अलिकति राख्नु।
अहिले भन्नुहोस् त, गिरिजा प्रसाद कोइरालालाई धोका दिए, राष्ट्रपति देखाएर गणतन्त्रमा जान लाए, दिएन राष्ट्रपति। हिजो राजालाई मालिक माने, राजासित वार्ता गर्छु भने त्यो वार्ता गरे बापत होलरीमा ज्यान बचाए।
राजालाई धोका दिए, अनि भारततिर पुगे बुर्लुक्क उफ्रेर, त्यसपछि शेरबहादुरलाई धोका दिए, त्यसपछि अहिले खड्गप्रसाद ओलीलाई जब आइसकेपछि मैले अरनिको टेलिभिजनमा बोलेको छु, 15 दिनभित्र यिनले हरेकलाई धोका दिँदै आए। अब पालो केपी शर्मा ओलीको भनेको ठ्याक्कै त्यो आयो। अब यिनको अन्तिम धोका दिने पालो नेपालको, नेपाल राष्ट्रको। भारतले पनि धोका पायो, चिनले पनि धोका पायो, अमेरिकाले पनि धोका पायो
प्रचण्डबाट
प्रचण्डबाट। एमसिसी भनेर पैसा खाए, एमसिसी पास गर्न सकेन। भारतलाई सिक्किम बनाइदिन्छु भनेर ज्वाइँ बार जसरी पालो 8-10 वर्ष सिक्किम बनाउन सकेन। ती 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 धोकाधारीका चाहिँ त्यो के अरे पुलिन्दा उनी चलन के रहेछ भने उसैको मान्छे लिएर उसैलाई ठेगान लगाइदिने। यहाँ नेकपामा छिरे माधव नेपाल र यो ग्रुपलाई लोभी भावी। सेनामा पनि यस्तै भयो। रुकमाङ्गत कटुवाल भगवान कुलबहादुरलाई समाएर कुलबहादुर खड्का भन्ने सेना सिद्ध्याउन खोजे। धन्न यो देशमा रुकमाङ्गत भन्ने एउटा मान्छे जन्म्याएर छ र नेपालमा एकदलीय व्यवस्था हुनबाट बचायो। नभए अहिले प्रचण्डको तानाशाह उत्तर कोरियाको जस्तो किमेल सुङ छ नि, त्यस्तो तानाशाह यहाँ पनि हुन्थ्यो। त्यो त कमसेकम बच्यो। उनको चलन रहेछ भने त्यसकै सेकेन्ड म्यान बनाएर फर्स्ट म्यानलाई हान्ने अनि कब्जा गर्ने। सेनामा पनि ठ्याक्कै रुकमाङ्गतले त्यति खुट्टा नटेका भए कुलबहादुरलाई लिएर सेना कब्जा भइसकेको। सेना कब्जा भइसक्यो त उता एकदम तानाशाह एक नम्बरको। अहिले ठ्याक्कै यही फर्मुला उनले माधव नेपाललाई समाए, झलनाथलाई समाए, तपाईँको चाहिँ यो भीम रावल एन्ड कम्पनीलाई समाए।
भीमराव,
अनि जिसके जुते उसी प्रकार सर पर भन्छ नि हिन्दीमा, एमालेकै जुत्ता एमालेलाई नै हिर्काइदिए, प्रयोग गरिदिए। तर यो धेरै दिन चल्ने चटक होइन यो। अब यो चटक गर्ने ठाउँ बाँकी छैन काहीँ पनि यिनको। अकललाई प्रयोग गर्छन्, प्रयोग गर्ने उनकै भएका मान्छे पनि अरूतिर हिँडे।
यो संसदीय बोर्डमा माधव र झलनाथलाई ओलीले राखेका छन्, के हो के हो यो?
त्यो त अहिले राखी छाड्नु पऱ्यो, अब आश देखाइराख्नु पऱ्यो नि त।
कारवाही गर्नलाई हो यो?
अहिले त नफुटुन्जेलीलाई त राखी, अहिले त एकुटै पार्टीमा छन् नि,
अनि यो राष्ट्रिय भेला चाहिँ के हो त?
अलग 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 भन्। यो पनि उनको पनि बार्गेनिङ हो। अनुकूल परिस्थिति हेर्दैछन्। गोल फुटबल खेलिन्छ नि, एकैचोटि गोल गर्न त पाइ मिल्दैन, खेल्दै खेल्दै पास गर्दै लाएर झुक्याएर गोल गर्नु पऱ्यो नि। यी दुइटै झुक्याउने गोलमा छन्।
बालकृष्ण सर, एउटा कुरा,
माधव नेपाल पुष्पकमल दाहाललाई ब्याकमा राखेर यहाँ एमाले फुटाएर 40% बनाएर फेरि माओवादीमा जोडिनेमा छन्। ऊ चाहिँ सके भने यिनलाई किनारा लाएर यो मुसाले बिरालाले मुसो खेलाउँछ नि, त्यसरी खेलाइराखेका छन्। अनुकूल परिस्थिति भइराखेका छैन होला। कहिलेकाहीँ त 90 मिनट फुटबल खेल्दा पनि एक गोल पनि हुँदैन नि। खेल्दा 90 मिनट खेलिसक्यो नि, 1.5 घन्टा खेल्दा पनि गोल हुँदैन। कहिलेकाहीँ ठ्याक्क 1.5 मिनटमा गोल हुन्छ। त्यसैले अहिले गोल भएको छैन, फुटबल खेल्दैछन्, माधव नेपाल पनि खेल्दैछन्, पुष्पकमल दाहाल पनि खेल्दैछन्, केपी शर्मा पनि खेल्दैछन्। सब खेल आफ्नो छ। अब कसले गोल गर्छ त्यो त भविष्यको कुरा हो। तर के हो भने त्यो जम्मै गोलमा नेपाल चाहिँ हार्ने भयो, नेपाली जनता हार्ने भए हामीहरूलाई त्यो चिन्ता भयो। खेल राम्रो खेलिदिया भए, नेपालले जित्ने खेल खेलिदिया भए समस्या थिएन।
अहिले ओलीको यत्रो सत्तो शराब विरोध पनि गरिराखेका छन् विरोधीहरू, प्रचण्डहरू, तर ओलीलाई दिएको समर्थन पनि माओवादी केन्द्रले फिर्ता लिएन।
फिर्ता लिने बित्तिकै होइन, फिर्ता लिने बित्तिकै मध्यावधिमा जान्छ नि त, त्यहाँ त समस्या
किन? फिर्ता लिने बित्तिकै त अविश्वासको प्रस्ताव ओलीलाई हटाउने प्रक्रिया सुरु हुन्छ होला नि त।
होइन। होइन, फिर्ता लिने बित्तिकै मलाई फिर्ता लियो, अब म मध्यावधि जान्छु भन्छ। संविधान त्यस्तै छ। अदालत सर्वोच्च हातले तिमी विकल्प खोज भनेको भयो त। अब अविश्वास फिर्ता लिएपछि विकल्प खोज्नु पऱ्यो नि, विकल्प पनि ल्याउन मध्यावधिमा जान्छ।
अविश्वास फिर्ता लिइसक्दा मध्यावधिमा जान्छ अविश्वास।
मध्यावधि जानु भनेको प्रचण्डको चाहिँ राजनीति सिद्धिनु हो। अर्कोचोटि एक ठाउँमा पनि जित्दैन यो पार्टीका मान्छेले, एक ठाउँ भन्दैछु म, एक ठाउँ
रुकुम रोल्पातिर त जित्ला
जित्दैन, जित्दैन, त्यो पनि थाहा पाइसके मान्छेले यो नक्कली हो भनेर। अब यही 1.5-2 वर्षमा जे गर्ने, सिक्किम बनाउने, अफगानिस्तान बनाउने, जे बनाउने, फिजी बनाउने, यही हो उनको योजना प्रचण्डको।
प्रचण्डको।
यो पनि बनाउन सकेन भने इन्डियाले पनि त धोकेदारी रहेछस्, लेन्डु दोर्जे भन्नेले त बरु यो सिद्ध्याइदियो पक्का छ, त लेन्डु दोर्जे त त्यो पनि रहेछस् भनेर त्यहाँ पनि औषधि गर्न जान्दैन। उनी त सङ्कटमा छन्। त्यसैले उनले यही संसदभित्रबाट कुनै चटक गरेर सिद्ध्याउने खेलमा छन्।
अहिले फ्रेस हुन भनेर सिन्धुलीतिर गएका छन्, मलाई फुर्सद भयो भने जस्तो।
अब त्यही त जम्मा हेलिकप्टर होइन, फुर्सद भयो, अब त काम धन्दै बाँकी रहेन नि। उनका भएका मान्छे पनि अरूतिर हिँडिसके। एक कट्ठा जग्गा र 3 तोला सुनवाला हेलिकप्टर लिएर हिँड्दो रहेछ कम्युनिस्टका एकदम एकदम सर्वहारा। अब उनको देखिहालेको छ यो त। खैर त्यसका कथा हामीहरूले धेरै भन्यौँ, यसमा थप्न भनौँ।
अनि किन गए त्यहाँ? अर्को छलफल र के के जाति गर्न गएका हुन् भन्ने छ त्यहाँ।
एउटा त्यो पनि छ, यिनी चिनसँग कुरो गर्न सुकुटे जाँदा रहेछन्, उता चिनबाट तातो पानीबाट चाइनिज आउँदो रहेछ, सुकुटेको यिनको त्यहाँ जाने। अब यताबाट सिन्धुलीमा विमानतिर चाहिँ 92जना सुरक्षा सशस्त्र कि सेना मारे ठाउँ थियो यिनी। अब उताबाट स्वाट्ट चाहिँ कालो गाडीमा इन्डियन नम्बर प्लेटको गाडीमा आउँछन् अनि त्यहाँ यिनीहरूको वार्ता हुन्छ। सिन्धुलीमा इन्डियनसित कुरो गर्न गएका हुन् यिनी
अहिले के कुरा गर्छन् इन्डियनसँग?
अहिले। अब के यो कहिले बनाइदिने, उसले नि काम समाउने होला नि त, खै सिक्किम कहिले हुन्छ? अनि हुँदा गर्दैछौ लाउँदैछौ, यताले यति पैसा चाहियो भन्ने पैसा माग्ने होला, केही योजना होला। त्यहाँबाट केही आउँछ नि, प्रकट भइहाल्छ नि। सिन्धुलीबाट पुष्पकमल दाहाल यहाँ आएपछि सिन्धुलीमा के खिचडी पाएको भन्ने त यहाँ आइहाल्छ नि त खिचडी। तपाईँका भान्सामा के पकाउनु भयो भन्ने कुरो त त्यसको गन्ध निस्किहाल्छ नि।
अब ओलीजीले कस्तो कदम लिन सक्छन् बताइदिनुहोस् त, किनभने किन समीकरण बन्न सकिराखेको छैन?
अब अहिले तत्काललाई उनी अब तत्काललाई उनी
अब मधेसवादीको अगाडि मधेसवादी निर्णायक बन्ने जस्तो पनि देखिन्छ, उसले पनि ऊ दुईतिर विभाजनमा भइसकेको छ, एक थरी ओलीतिर, एक थरी प्रचण्डतिर उभिएको स्थिति छ।
होइन, मधेस एउटा छ, एउटा कुरो के छ भने म त भोजराज हो। अब म चाहिँ के देख्छु भने यो भोजराज पोखरेल जो प्रमुख निर्वाचन आयुक्त छ तिनकै भनाइमा म त विश्वास गर्छु।
अब के देख्नुहुन्छ तपाईँ?
प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार भारतकै राजदूतको छ। भारतको राजदूतले प्रधानमन्त्री नियुक्ति नगरुन्जेली खड्ग ओली चाहिँ प्रधानमन्त्री भइरहेको छन्। यहाँ उसले नियुक्ति गरेर हटाउनु भएको भए त्यसका 24 गते हट्थ्यो, 24 गते एकै दिनमा हुन्थ्यो। तर अहिले भारत पनि यिनलाई हटाउने पक्षमा देखिराखेको छैन। त्यो देखे भए त मधेसवादी आउँथे, काङ्ग्रेस आउँथे, जम्मै आइहाल्थे नि।
कसैले भनेर पनि टेर्दिनँ भन्छन् नि त ओली त अहिले।
अब त्यो त होला, त्यो स्वाभाविक होला। यो बाहिर भन्ने र भित्र भन्ने फेरि अलग अलग कुरा हुन्छ। त्यसैले अब यो चाहिँ हेर्दै जाउँ। तर यसको निचोड चाहिँ के हो भने यो व्यवस्थाले अब काम गरेन, यी नेताले पनि काम गरेनन्। अब यसको विकल्प नेपाली जनताले खोज्नुपर्छ। त्यो नेपाली जनताले खोज्दा पनि सडकबाटै खोज्नुपर्छ, सडकबाटै यसलाई चाहिँ के हो भने समस्या समाधान गर्नुपर्छ। त्यो बाहेक अर्को विकल्प म चाहिँ देख्दिनँ। अब नेपाली जनता यो देश जोगाउने, सिक्किम हुनबाट नदिने, अफगानिस्तान हुन नदिने, फिजी हुन नदिने हो भने आउँदा सन्ततिका लागि सडकमा आउनु, सडकमा जम्मै रोगको औषधि सडकमा छ। यो जसरी आयो त्यसरी बिदा गर्नुपर्छ। आयो सडकबाटै आयो, सडकबाटै बिदा गर्ने हो। त्यो बाहेक अर्को कुनै औषधि के हो भने बाँकी छैन।
जस्तो बालकृष्ण सर तपाईँले भन्नुभयो प्रचण्ड त्यहाँ सिन्धुली पनि खिचडी नै पकाउन गएका हुन् भन्ने खालको जुन खालको तर्क गर्नुभयो नि, त्यहाँ कस्तो खालको खिचडी पाक्ला, प्रचण्ड कस्तो खालको योजनामा त्यहाँ गएका हुन् बताउनु?
अब यो पुष्पकमल दाहाल हरिबोल गजुरेलका घरमा बसेर एकदम माला लागेको देखिन्छ, फेसबुकमा समाचारमा आयो। यी हरिबोल गजुरेल भन्ने चुच्चे नक्सामा जो दुई तिहाईबाट पास भयो, सर्वसम्मतबाटै पास भनौँ, त्यो सर्वसम्मतबाट पास हुँदाखेरि सही गर्न नहुने, त्यो पास हुनु हुँदैन भनेर पासको पक्षमा सही नगर्ने तटस्थ बस्ने सरिता गिरीका लाइनका मान्छे
सर्वसम्मतबाट पास भयो। सही नगर्ने सरिता गिरी लाइनमा उनले सही गरेनन्।
उनले सही गरेनन्। यी हरिबोल गजुरेल नै हो भारतसित यिनलाई गठजोड जोड्ने मान्छे। सायद त्यो हरिबोल गजुरेलका घरमा भारतीय रको एजेन्ट आएर बस्या होला, त्यो एजेन्टसँग वार्ता गर्न गएका हरिबोल गजुरेलका घरमा। किनभने हरिबोल गजुरेल भन्ने मान्छे चुचे नक्सामा सही नगर्ने मान्छे हो। उसले अबभन्दा अहिले सबभन्दा ठुलो त्यो चुचे नक्सा भइरहेछ अहिले काल। त्यसैले अब त्यहाँ त्यो खिचडी पाक्दा आउँदा आइहाल्छ नि, फेरि त्यो त प्रकट भइहाल्छ नि। र यिनी चाहिँ कस्तो हो भने हरेक चाइनिज चाहियो किरणबहादुर महरालाई प्रयोग गर्दा रहेछन्, चाइनिज एजेन्ट बनाएर राखे सुकुटे जान्छन्। इन्डिया चाहियो हरिबोल गजुरेल अनि त्यो नारायण गाजी, ती हरेक हरेक ठाउँमा यिनका के हो भने इको पोइन्ट रहेछन्, त्यो इको पोइन्ट प्रयोग गर्दा रहेछन्। अब अहिले सुकुटे जान छोड्या धेरै भयो, अब सुकुटे काम छैन, पत्याउन छोडो सुकुटेवालाले। अब के हो भने अब हरिबोलतिर जानु पऱ्यो, सिन्धुलीतिर जानु पऱ्यो।
अझ अलिकति परतिर चाहिँ तपाईँको जलेश्वरतिर चाहिँ गएका भए नि हुन्थ्यो, उताबाट अलि नजिकै पर्थ्यो, बाटो त त्यही हो। जलेश्वरबाट सट्ट बर्दिवास हुँदै सिधुली आउँदाखेरि त कसैले थाहै पाउँदैन। अब त फेरि इन्डियन नम्बर प्लेटका गाडी आउनलाई पनि खुला गरिदिएछ अरे यो सरकार, खड्गौली सरकारले पनि। त्यो पनि कसैले शङ्का गर्ने भएन, नेपाली गाडी र इन्डियन गाडी सराबरी हुने भए। अब त नेपालकै गाडीमा पनि इन्डियन नम्बर जस्तो देखिन्छ। नेपालका गाडी हुने कि इन्डियनका गाडी छुट्याउनै सकिँदैन। नेपालको गाडी र अहिले यो एम्बुज नम्बर भन्छ नि, एम्बुज नम्बर त्यो ठ्याक्कै भारतका नम्बरसँग मिल्छ।
अहिलेको नयाँ नम्बर
अब त्यो समस्या पनि भएन। त्यसैले त्यहाँ खिचडी चाहिँ त्यही भारतसँग मध्यस्थ केही नि हार गुहार गर्दैछन्, तर हार गुहार कति कति पार हुन्छ म भन्न सक्दिनँ।
जाँदा जाँदै बालकृष्ण सर, के भन्न चाहनुहुन्छ आम दर्शक श्रोताहरूलाई? जे के चलो छ, जे गन्जागोल छ, अब यसका लागि जनताले
अब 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 यो एउटै मात्रै म नेपाली जनतालाई के भन्छु भने, म अरूमा सहमत होइन पुष्पकमल दाइ, हामी जनतै खराब छौँ, त्यसमा चाहिँ म पनि सहमत छु। जनता राम्रा भएको भए नेता राम्रा भइहाल्थे। जनता के छौँ भने खराब छौँ, हत्यारालाई भोट हाल्छौँ, हाइज्याकरलाई भोट हाल्छौँ, आतङ्ककारीलाई भोट हाल्छौँ। मान्छे नमार्ने त नेतै हुँदैन। दुई चारजना मान्छे आएपछि एकदम चाहिँ 10जना गार्ड पाइन्छ। अब त्यही विप्लव आएपछि अर्कोले बम पड्काइदियो, उसलाई पनि नेता हुने इच्छा छ। त्यो त्याग्नु पऱ्यो पहिले। देश बनाउने भने त बुद्धिवालालाई बनाउनु पऱ्यो, देश राख्नेलाई बनाउनु पऱ्यो। जे रोप्नुभयो त्यही नै फल्छ। कोदो रोपेर धान फल्छ? फल्दैन नि। नेपाली जनताले रोप्ने बेला चाहिँ कोदो रोपे, अहिले धान बासमती धान भनेर भात खान खोजेर पाइन्छ, खाने कोदो, किन रोपेकै कोदो छ नि त। अब यो कोदो उखेलेर फ्याँक्नु पऱ्यो।
कता कति सुनिन्छ राजा आफै पनि यो राजावादी भन्ने जुन समूहहरू सङ्गठनहरू छन्, यी सङ्गठन र समूहहरूप्रति राजा आफै पनि विक्षिप्त भइसके, किनभने कोही नमिल्ने, कोही आफ्नो आफ्नो कुरा गर्ने, उल्टो यो खालको गतिविधिले चाहिँ राज संस्थाको गरिमाप्रति, मान्छेको एउटा सहानुभूतिप्रति पनि प्रश्न उठ्ने खालको स्थिति भयो भन्ने खालको उनको गुनासो छ अरे भन्ने पनि बाहिर हल्ला सुनिन्छ।
होइन, त्यो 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 स्वाभाविकै हो, त्यो अस्वाभाविक होइन। त्यो मिल्नु पऱ्यो भनेर हुँदैनन्, मिलाउनु पऱ्यो। यो काम उहाँले गर्नुपर्छ। जब मिलाउनु पर्यो, मिल्नु पऱ्यो भनेर भएन नि। मिलाउने त उहाँको जब राजा भएपछि हरेकका कुरा हरेक यहाँ भन्नुहोस् न, हिजोका राजाले कसको धुरीमा धुवाँ आएन, त्यो जम्मैको घरबाट धुरीमा धुवाँ आएपछि मात्रै राजाले खाने चलन थियो। त्यो सेवा राजाबाट जनताले पाएका थिए। कसैको घरमा धुरीमा धुवाँ आएन भने ए तेरो घरमा किन पाकेन आज भात, केही समस्या पऱ्यो कि, किन खान पाइनस्, अनिकाल लाग्यो कि भनेर दरबारले गएर त्यहाँ सोध्थ्यो। त्यो सर्भिस सेवा पाएको राजाबाट अब यो मिल्दिए हुन्थ्यो भनेर भएन नि, मिलाइदिनु, मिल्नु पऱ्यो, मिलाउनु पऱ्यो। हिजो यहाँ 12 बुँदे गर्दा उत्तर र दक्षिण फिर्केका त्यत्रा मान्छे काङ्ग्रेसले कम्युनिस्ट माओवादीले मारो, त्यो शक्तिलाई त भारतले मिलायो नि, लाटालाई पनि थाहा छ नि। उसले त्यो गर्न सक्छ भने यी शक्तिलाई मिलाउन नसक्ने हो भने त फेरि उहाँबाट अपेक्षा गर्नु पनि सकिएन नि। उहाँबाट भोलि शासन होला, देशका समस्या समाधान होलान् भनेर कसरी अपेक्षा गर्ने? त्यसैले यो काम उहाँले गर्नुपर्छ, इच्छा छ भने। होइन अब जे भयो भयो, बाँकी नेपाली जनताले। र एउटा यथार्थ चाहिँ के हो भने श्रम गरे नगरिकन आएको फल मिठो हुँदैन, मिहिनेत गरेर श्रम गरेर आएको फल चाहिँ मिठो हुन्छ। उहाँले पनि श्रम गर्नु पऱ्यो नि यो देशका लागि। हामीहरूले त उहाँलाई अपेक्षा के गरेको भने नारायणहिटी दरबार किङ्सवेबाट कुनै एउटा समय दिएर त्रिभुवनको शालिगसम्म यो देश बचाउनलाई म पैदल यात्रा गर्छु भनेर एक महिनाको समय दिएर नेपाली जनतालाई आह्वान गर्ने हो भने यहाँ 50 लाख जनता आउँछन् देशभरिबाट। त्यही दिन यो व्यवस्था जान्छ। तर हिम्मत त गर्नु पऱ्यो नि। त्यो सुरक्षा दिन नेपाली जनता राजालाई सुरक्षा दिन जनता तयार छन्। केही नगरिकन हिजो माओवादी अहिले पुष्पकमल दाहाल त्यसै नेता भने होइन नि, 17,000 मान्छे मारेकै हो।
होइन, मान्छे मारे बेला जेल जाइन्थ्यो, मुद्दा हाल्थ्यो, भेट्यो भने मरिन्थ्यो भनेर डराएर चाहिँ तपाईँको कुना बस्या भए पुष्पकमल दाहाल हुँदैन थियो नि। मान्छेलाई त्याग तपस्या त चाहियो नि त। ठिक गरे बेठिक गरे त आफ्नो ठाउँमा छ। पुष्पकमल दाहालले गलत गरे, तर गर्न त गरे नि त, केही त गर्नु पर्यो नि। केही नै नगरिकन त्यो चाहिँ खपक्क चाहिँ तपाईँको त थालीमा किस्तीमा आउँछ, कहिल्यै आएको छ, कहीँ छ? गीतामा पनि कर्म गर भन्छ नि, कर्म नगरे त फल आउँदैन। अब हामीहरूले चाहिँ नेपालका राजाबाट कर्मको अपेक्षा गरेका छौँ। यो मिलाउने, एक बनाउने, जनता चाहिँ राजालाई नेता बनाउने, नेताको अपेक्षा गर्ने, उहाँले पनि त त्यो नेतृत्वदायी भूमिका त गर्नु पऱ्यो नि। यहाँ भारतीय एम्बेसीले ल्याएर जम्मै पार्टी चलाउन सक्ने, राजा चाहिँ राष्ट्रवादी पार्टी मान्छेहरूलाई मिलाएर ल एउटा फलाना नेतृत्वमा जाऊ तिमी भनेर गर्न सकिँदैन भने कसरी यो काम सम्भव हुन्छ? सम्भव त देख्दिनँ। त्यसैले अहिले हाम्रो अपेक्षा चाहिँ उहाँले पनि यो देशका लागि केही भूमिका खेल्नुपर्छ। सार्वजनिक रूपमा मनमा राखेर मात्रै हुँदैन, जनतालाई भन्नुपर्छ। मनमा त के छ, कसको कसको मनमा के छ, कसको मनमा के छ, त्यो त व्यक्त हुँदैन नि। त्यो जनतालाई भन्नु पऱ्यो, म तिम्रो गित्तामा आएँ, तिम्रो समस्या समाधान यसरी गर्छु, मसित यो योजना छ, ल मलाई साथ देऊ, म यो देश जोगाउँछु, भ्रष्टाचार नियन्त्रण गर्छु भनेर आह्वान त गर्नु पऱ्यो नि। नगरिकन, कर्म नगरिकन फल त गीतामा पनि आउँदैन।
जनताले साथ दिँदैनन् भन्ने जनताको विश्वास नभएर हो कि
होइन होइन, मैले भने त्यो त साथ मागेपछि पो दिन्छन् त, साथ नमागिकन कसरी दिन्छन्?
बेला बेला विज्ञप्तिहरू त निकाल्दै हुनुहुन्छ नि।
विज्ञप्तिले मात्रै काम गर्दैन, त्यो अमूर्त कुरा हुन्, त्यो मूर्त कुरा भएनन्। जनताले मूर्त कुरा खोज्छ, अमूर्त कुराले भन्दैन। र जे
जस्तो हामीले नाङ्गो आँखाले देखिएको राजा र नेपाली जनताकै आफ्नै बलबुताबाट स्थापित हुने कुरा असम्भव देखेर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति नमिलेर चुप लागेका हुन् कि तपाईँहरूले जे कल्पना गर्नुहुन्छ राजाले त्यस्तै मात्रै सोचिराखेका छैनन्, अरू बृहत ढङ्गले बा काम गरिराखेका छन्।
होइन अहिले होइन, म त्यो देखिरहेको, मैले एकछिनलाई भन्नुहोस् न, यति अनुकूल परिस्थिति छ अहिले। चीन यो व्यवस्थासँग असन्तुष्ट छ, भारत असन्तुष्ट छ, अमेरिका असन्तुष्ट छ। चीन र अमेरिकाको द्वन्द्व यहाँ लगेर अफगानिस्तान पर्न सक्छ, त्यो द्वन्द्व मिलाउने हैसियत पनि राजासँग छ। चीन र भारतको समस्याको पनि त्यो मध्यस्थ गर्ने हैसियत राजासँग छ। केही त गर्नु पऱ्यो नि, गर्दै नगरिकन, कर्मै नगरिकन फल कसरी आउँछ? अनि इतिहासमा कसरी लेखिन्छ? इतिहासमा त लेखिनु पऱ्यो, कर्म गरेपछि नै लेखिन्छ। त्यसैले हामी नेपाली जनता चाहिँ राजाबाट कर्मको अपेक्षा गरिराखेका छन्। अब उहाँले कर्म गर्ने नगर्ने उहाँको इच्छा।
यसपालि भारत भ्रमणमा के के कर्म गरेर आउनुभयो, के बुझ्नु भएको छ?
अब यो के हो भने नेपाली जनतालाई विश्वास गर्नुपर्छ, विदेशी विश्वास गरेर हुँदैन। यथार्थ लेखेर राख्नुहोस्, त्यहाँ 51% जनता राजाको पक्षमा छन् नदेखिकन। चीन पनि राजा पक्षमा आउँदैन, भारत पनि राजा पक्षमा आउँदैन, अमेरिका पनि राजा पक्षमा आउँदैन। अघि मैले भने कुनै एउटा मिति फागुन 7 अथवा अहिले फागुन 7 त वैशाख हो, वैशाख 1 गते यहाँ 50 लाखको चाहिँ मान्छे राजा पक्षमा आउनु त संसारले, अमेरिकाले पनि नेपालमा राजा खोजी भएको रहेछ, भारतले पनि भन्छ, चीनले पनि भन्छ, अन्तर्राष्ट्रिय समाचार तहल्का मचिन्छ एकचोटि। गर्नु त पऱ्यो नि केही, गर्दै नगरिकन कर्म बेगरको फल कसरी अपेक्षा गर्नु सकिन्छ? त्यसैले अब हाम्रो चाहिँ राजाले पनि जनताको कित्तामा आउनुपर्छ, कर्म गर्नुपर्छ, राजाको समर्थन जनताले गर्छन्, तर समस्याको सहित समाधान पनि लिएर आउनुपर्छ। कसैलाई त विश्वास गर्नै पर्यो नि। तपाईँ बिरामी हुनुभयो भने को डाक्टर कहाँमा जाने तपाईँको इच्छा, तर त्यो डाक्टर कहाँ गइसकेपछि त्यो डाक्टरले लेखेको औषधि बिख लेख्यो कि भनेर त शङ्का गरेर खानु इन्कार गर्नुभयो भने त बाँचिँदैन। अनि डाक्टरले सुत्त अब तेरो भुँडी चिर्छु, भुँडीभित्र चाहिँ खराबी रहेछ, स्टोन रहेछ भन्नुभयो भने त भुँडी चिर्न दिनु पऱ्यो नि। अब कुन डाक्टरलाई पत्याउने थाहा छैन फेरि, त्यो बिरामीको इच्छा, तर कसैले त पत्याउनु पऱ्यो नि, अनि न त तपाईँको रोग निको हुन्छ।
हरेकलाई सँगै गरेर कसैलाई विश्वासै नगरेर कसरी तपाईँको चाहिँ व्यवहार चल्छ?
ठिक छ, त्यो तपाईँको एउटा पाटो, आफ्नै जनता, आफ्नै राष्ट्र, आफ्नै मौलिकपन, आफ्नै विचारलाई प्राथमिकता दिएर भूमिका खेल्नु पर्यो भन्ने तपाईँको एउटा देशभक्तिपूर्ण विचार ठिक छ, स्वाभाविक छ, स्वागतयोग्य छ, सम्मानयोग्य छ।
त्यो रोग कसरी निको हुन्छ?
तर यसपालि राजाले भारतमा के कर्म गरे भन्ने पनि मान्छेको चासो छ।
अब त्यो चाहिँ म भन्न सक्दिनँ, त्यो मलाई सूचना छैन, म त्यो कुराको विश्वास पनि गर्दिनँ। म कर्ममा विश्वास गर्ने मान्छे हुँ। कर्म गरेपछि आइहाल्छ नि। तपाईँको उसले होइन, नेपोलियनले भाग्य हात देखायो अरे, तेरो त भाग्य रहेनछ भने चिरो ब्लेडले भाग्य बनायो, ला ब्लेडले चिरेर रेखा बनायो, अब त सब भाग्य भनेर देखाइदियो। भाग्य त कोर्ने हो, भाग्य त्यसै आउँदैन, भाग्य बनाउने हो। सडक त्यसै बन्दैन, सडक बनाउने हो। गाडी त्यसै आउँदैन, गाडी बनाउने हो। खालि के हो भने भाग्यमा भर गरेर काम गर्दैन। त्यसैले म कर्ममा विश्वास गर्ने मान्छे, कर्म गर्नै पर्छ, असफल हुन सकिन्छ, इतिहासले त मूल्याङ्कन गर्छ नि। ए कोसिस त गरौँ नि, यसले कोसिस गरेर सफल हुन सकेन, देश बचाउन सकेन, त्यो अलग कुरो हो। काम गरेर असफल हुनु अलग कुरो हो, तर गर्दै नगर्नु चाहिँ अलग कुरा हो। उहाँ त नागरिक हो नि। ल भोलि म चाहिँ प्रधानमन्त्रीको उम्मेदवारबाट चाहिँ उ गर्छु भन्न किन नपाउने? संसारमा भएका छन् त्यस्ता घटना भनेर उहाँ नागरिकको हैसियतले आफ्नो भूमिका त खोज्नु पऱ्यो नि। र कसैले पनि तपाईँलाई ल्याएर त्यो भूमिका दिँदैन। किस्तीमा बुझा लाएर संसारमा कहीँ पनि भएको छैन, यो नेपालमा पनि हुँदैन, त्यो यथार्थ कुरो। त्यसैले अहिले चाहिँ अघि मैले भने 60% बढीभन्दा जनता राजाको अपेक्षामा छन्। कसैले केही गर्नु, उहाँले केही गलत गरे छैन किन डराउनु पऱ्यो? गरे भए अहिलेसम्म केही आइसक्थे। यहाँ त जम्मै ज्यान मारेर हतियार राजनीतिमा छन्। राजाको संरक्षण नेपाली जनताले गर्छ, तर के हो भने उहाँले पनि हिम्मत गर्नु पऱ्यो नि त। हिम्मत नगरिकन देश कसरी जोगिन्छ?
र नगर्नुको कारण के होला?
पृथ्वीनारायण शाहले हिम्मत नगरेको भए नेपाल एकीकरण हुन्थ्यो? हुँदैन थियो।
बालकृष्णजी, तपाईँहरू लामो समयदेखि
मौज मस्तीमा बस्नुभएको हो पृथ्वीनारायण शाह। त्यो विषय नगरची, त्यो एउटी बुढीका घरमा गएर कथा सुन्छौँ नि हामी, खिर नखाएका भए पृथ्वीनारायण शाह हुँदैन थियो नि। इतिहासमा नाम लेख्नका लागि त इतिहासमा कर्म गर्नुपर्छ। त्यो कर्म जोखिमपूर्ण पनि हुनसक्छ।
ठिक छ, तपाईँको धारणा एकदम उपयुक्त छ, त्यो आफ्नो विचार तपाईँले राख्नु भएको छ। तर एउटा कुरा बताइदिनुहोस्, लामो समयदेखि नेपालमा राज संस्थाको आवश्यकता छ। यो गणतन्त्र, यो संविधान, यो सङ्घीयता अर्काले बोकाइदिएको भारी यो चल्दैन, यसले नेपालको हित गर्दैन भनेर तपाईँ सुरुका दिनदेखि बोलिराख्नु भएको छ।
हो हो,
तर यी सबै कुरा बोल्दा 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 यत्रो समय आउँदा तपाईँहरूमाथि राजावादीको आरोप पनि छ, अन्य यो व्यवस्था विरोधीको आरोप पनि छ, ताल परवाने मण्डलले पनि भन्छन्, आलोचना त गरिराखेकै छन्, मान्छेहरूको आलोचना गर्नलाई मुख छेक्न सकिँदैन। तर यति हुँदाखेरि पनि तपाईँहरूले राजालाई किन कन्भिन्स गर्नु भएन, या राजा तपाईँहरूसँग किन यति दूरी बढाइराखेका छन्, या राजाले किन कर्म गरेनन् त भन्ने यसको कारण के होला भन्ने
होइन होइन, हामीसित राजा हो। अब त्यो चाहिँ म पनि भन्न सकिरहेको छैन। त्यसको उत्तर म पनि बारम्बार खोज्न कोसिस गरिरहेको छु। यसको उत्तर मैले पनि कहीँबाट पाएको छैन।
राजासँग अन्तर्क्रिया छलफल भएको छैन,
अन्तर्क्रिया छ तर यसको जवाब आउँदैन। उहाँ कुरो गर्दाखेरि बडा एकदम आजको भोलि नै केही हुने त्यस्तो परिस्थिति देखिन्छ। तर के हो भने कर्म त हुनु पऱ्यो नि, सुनेर मात्रै त भएन। तपाईँ डाक्टर कहाँ गएर जँचाएर आएर मात्रै भएन, खानु पऱ्यो, औषधि खानु पऱ्यो नि त तपाईँले, होइन नि हुन्छ। औषधि पनि किन्नुभयो, थाहा छ, घाउ पनि दुख्छ, डाक्टरले औषधि पनि लेखिदिएको छ, औषधि पसलमा औषधि पनि छ, किनेर ल्याएर राखेको पनि छ।
बिराम छ भन्ने पनि थाहा छ, घाउ पनि दुख्छ, दबाई पनि खाइँदैन।
तर त्यो औषधि त पानीसँग पेटमा त पर्नु पऱ्यो नि, होइन नि हुन्छ रोग। कुनै कुनै केही कुनै समस्या छैन, औषधि पनि छ, पानी पनि छ, खाइदिनु पऱ्यो, अनि निको हुन्छ। त्यसले म त कर्मवाला मान्छे। अब नेपाली जनताले त्यो अपेक्षा गरेका छन् र यस्तै यस्तै अब अरू पनि समय बित्दै जाने हो भने हिजो गणतन्त्र आइसकेपछि जन्मेको मान्छे आज 16-17 वर्ष हुन आँटिसक्यो। अब राजा भन्ने मान्छे चाहिँ बुढा भएर मर्न थालिसके। अनि राजा पनि थियो नेपालमा भन्ने अब 2-4-5 वर्षमा त्यो चाहिँ जेनेरेसन आइपुग्छ। त्यतिखेरसम्म देशै पनि नरहन सक्छ। भनेपछि यो त भोक लागेका बेला खायो भने चाहिँ त्यो स्वाद हुन्छ नि, तिर्खा लागेका बेला पानी खायो भने चाहिँ त्यसले तिर्खा मेट्छ नि।